नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसमा कार्यवाहक सभापतिको हैसियतमा नेता खड्काद्वारा पुनः वक्तव्य जारी। कुनै नेताको लहडमा भाषणबाट क्रियाशील सदस्यता खारेज नहुने जिकिर। सम्पत्ति विवरण सार्वजनिक भएपछि मन्त्रीहरूको चौतर्फी आलोचना। तोलाका तोला सुन भेटिएपछि सर्वसाधारण समेत चकित, मन्त्रीहरू आ आफ्नो बचाउमा। आज 2082 सालको अन्तिम दिन। राजनीतिक, आर्थिक, स्वास्थ्य तथा सुरक्षाका दृष्टिले 82 साल निकै उतार चढावपूर्ण, जनअपेक्षा पूरा गर्न सरकारलाई चुनौती। नयाँ वर्ष 2083 को स्वागतका लागि विभिन्न कार्यक्रम गरिँदै भक्तपुरमा विस्का जात्रा, सुदूरपश्चिममा विसु पर्वको तयारी, तराईमा नयाँ वर्षको चहल पहल। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा आज एकै दिन कीर्तिमानको वर्षा। आसिफले दोहोरो शतक बनाउँदा विनोदको नाममा सबैभन्दा बढी शतक। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको संस्थापन इतर समूहले पार्टी सदस्यता कुनै नेताले लहडमा भाषण मार्फत खारेज गर्न नसक्ने बताएको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेर पार्टी सदस्यताबारे समूहको धारणा सार्वजनिक गरेका हुन्। पार्टीको सदस्यता कुनै नेताको हार जितसँग नभएर नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, लोकतन्त्र र नागरिक स्वतन्त्रताको लडाईँ, योद्धाहरूको योगदान र शहादत प्राप्त गरेका शहीद परिवारको सम्मानसँग जोडिएको ऐतिहासिक निस्सा भएको इतर समूहको जिकिर छ। पार्टीभित्र र बाहिर देखिएका विभिन्न उतार चढावका बावजुद संयम, धैर्य र अविचलित भएर विधानले निर्धारण गरेको र पार्टीले पहिले निर्णय गरेको कार्यतालिकाभित्र नै नवीकरण तथा नयाँ सदस्यता लिन चाहने तर छुटेकालाई समेत उचित अवसर दिएर 15औं महाधिवेशन सम्पन्न गरिने खड्काको भनाइ छ। विशेष महाधिवेशन अघि 15 माघमा कार्यवाहक सभापति खड्काको अध्यक्षतामा बसेको केन्द्रीय कार्य समिति बैठकले आगामी वैशाख 28 देखि 31 मा 15औं महाधिवेशनको कार्यतालिका सर्वसम्मत पारित गरेको थियो। तर तोकिएको समयमा 15औं महाधिवेशन हुन सकेन। तत्कालीन संस्थापन पक्ष प्रतिनिधि सभा निर्वाचनपछि र तत्कालीन महामन्त्री गगन थापा समूह निर्वाचन अगावै नियमित महाधिवेशन गर्नुपर्नेमा विभक्त थियो। थापा समूहले नियमित महाधिवेशनको सम्भावना नदेखिएपछि अन्ततः गत पुस अन्तिम साता विशेष महाधिवेशन आयोजना गर्यो। प्रदर्शनी मार्गस्थित भ्रिकुटी मण्डपमा आयोजित विशेष महाधिवेशनले पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समिति भङ्ग गरेर थापाको नेतृत्वमा नयाँ कार्य समिति चयन गर्यो। प्रतिनिधि सभा निर्वाचनपछि सभापति थापाले बैठकले बुधबार मात्रै अर्को वर्षको 16 देखि 19 असोजमा पार्टीको 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। संस्थापन इतर समूहले उक्त तालिकाप्रति पनि आपत्ति जनाएको छ। उता 18 चैतमा बसेको कंग्रेस केन्द्रीय अनुशासन समितिले कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य जारी गरे कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। त्यसअघि खड्काले 14 चैतमा कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको सरकारबाट भएको पक्राउको विरोध गरेका थिए। त्यसपछि उनले 17 चैतमा कार्यवाहक सभापतिको हैसियतमै 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक बोलाएर 2 दिन छलफल गरेका थिए। वर्ष 2082 नेपालको अर्थतन्त्रका लागि मिश्रित उपलब्धि र चुनौतीहरूको वर्षका रूपमा देखियो। कोभिड पछिको पुनरुत्थान प्रक्रियाबाट अघि बढ्दै गर्दा आन्तरिक तथा बाह्य कारणहरूले अर्थतन्त्रमा विभिन्न उतार चढाव देखिए। वर्षको अन्तिमतिर मध्यपूर्व एसियामा भएको युद्धका कारण इन्धन लगायत दैनिक उपभोग्य वस्तुको मूल्य पनि आकाशिएको छ। यसले वर्ष 2082 मा नकारात्मक सन्देश दिएको छ।
2082मा मुलुकले तीनवटा अर्थमन्त्री पायो। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2082-83 को लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट सार्वजनिक गरे। त्यसपछि भदौ 23 र 24 गतेको आन्दोलनबाट मुलुकमा राजनैतिक परिवर्तन मात्रै आएन, 84 अर्ब 45 करोडको भौतिक क्षति भयो।
त्यसपछि चुनावी म्यान्डेट पाएको सुशीला कार्की नेतृत्वको सरकारका अर्थमन्त्री रामेश्वर खनालले केही सुधारात्मक कदम चाले। नियमित समयभन्दा पहिल्यै निर्वाचन गर्नुपर्दा 5 अर्ब 57 करोड रुपैयाँ मुलुकले अतिरिक्त आर्थिक भार बेहोर्नु पर्यो। यस वर्ष नेपालको कुल गृहस्थ उत्पादन वृद्धि दर करिब 4.2% रह्यो, जुन अघिल्लो वर्षको तुलनामा केही सुधार हो। कृषि क्षेत्रले सामान्य वृद्धि देखाएको भए पनि उद्योग र सेवा क्षेत्रमा अपेक्षाकृत ढिलाइ देखिएको छ। विशेष गरी निर्माण र रियल इस्टेट क्षेत्र सुस्त रहँदा समग्र आर्थिक गतिविधिमा असर पर्यो। मुद्रास्फीति दर औसत 6.5% को हाराहारीमा कायम रह्यो। विदेशी रोजगारबाट आउने रेमिट्यान्स यस वर्ष पनि अर्थतन्त्रको मुख्य आधार बन्यो। कुल रेमिट्यान्स आप्रवाह करिब 10%ले वृद्धि भई विदेशी मुद्रा सञ्चित सुदृढ बनाउन सहयोग पुर्याएको छ। यसले आयात धान्न र भुक्तानी सन्तुलन सुधार्न महत्वपूर्ण भूमिका खेलेको छ। आयातमा सामान्य वृद्धि हुँदा निर्यात क्षेत्र अझै कमजोर देखिएको छ। आर्थिक वर्ष 2082-83 को पहिलो 8 महिनामा नेपालको वैदेशिक व्यापार 14 खर्ब 80 अर्ब पुग्यो। कुल रेमिट्यान्स आप्रवाह करिब 10%ले वृद्धि भई विदेशी मुद्रा सञ्चित सुदृढ बनाउन सहयोग पुर्याएको छ। यसले आयात धान्न र भुक्तानी सन्तुलन सुधार्न महत्वपूर्ण भूमिका खेलेको छ। आयातमा सामान्य वृद्धि हुँदा निर्यात क्षेत्र अझै कमजोर देखिएको छ। आर्थिक वर्ष 2082-83 को पहिलो 8 महिनामा नेपालको वैदेशिक व्यापार 14 खर्ब 80 अर्ब पुग्यो। आयात 12.54%ले बढेर 12 खर्ब 89 अर्ब पुगेको छ भने निर्यात 20.83%ले बढेको छ। आयात निर्यात अनुपातमा सुधार देखिएको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष घटेको छ। जेन्जी आन्दोलनले पर्यटन क्षेत्रलाई प्रभावित गर्ने देखिए पनि केही समयमै उल्लेखनीय सुधार देखिएको छ। विदेशी पर्यटक आगमनमा वृद्धि भएसँगै होटल, यातायात र सेवा क्षेत्रमा सकारात्मक प्रभाव परेको छ। यसले रोजगारी सृजना र विदेशी मुद्रा आमदानीमा योगदान पुर्याएको छ। खाद्यान्न, इन्धन र आयातित वस्तुहरूको मूल्यवृद्धिले उपभोक्ता खर्चमा दबाव सृजना गर्यो। यद्यपि वर्षको उत्तरार्धमा केही वस्तुहरूको मूल्य स्थिर हुन थालेपछि बजारमा आंशिक सुधार देखिए पनि वर्षको अन्तिमतिर मध्य पूर्व एसियामा चर्किएको युद्धको कारण महँगी फेरि आकाशिएको छ। नेपालमा पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको मूल्यवृद्धिले वर्ष 2082 बिर्सन लायक बनेको छ। वर्षको अन्तिममा बनेको राजसपा सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि निजी क्षेत्र लगायत आम नागरिकमा पनि ठूलो अपेक्षा छ। सरकारको खर्चलाई मितव्ययी बनाउन उनले गरेका केही निर्णयहरूले प्रशंसा पाएको छ, तर उनको आगामी नीतिले मुलुकको अर्थतन्त्रको भविष्य निर्धारण गर्नेछ।
महत्त्वपूर्ण अर्थतन्त्रसँग सम्बन्धित प्रतिवेदनहरू विगत 5-7 वर्षमा आएका छन्, विभिन्न सरकारहरूले लिएर आएका छन्। राम्रा कामहरूलाई हामीले त्यसको स्वामित्व ग्रहण गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ राम्रा सुझावहरू दिएको छ, केही त्यसलाई अद्यावधिक गरेर अझै हामी जान सक्छौँ। तर पछिल्लो एउटा ल्यान्डमार्क स्टडी भएको छ। मेरा प्रिडिसेसर, मेरा मित्र आदरणीय रामेश्वर खनालकै उहाँ मन्त्री हुनुभन्दा अगाडि नै उहाँको नेतृत्वमा गठन भएको आर्थिक सुधार सुझाव आयोग, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग चैत्र 2081 ठ्याक्कै एक वर्ष अगाडि एउटा लामो अथवा ठुलो चाहिँ प्रतिवेदन उहाँहरूले नेपाल सरकारलाई बुझाउनु भएको थियो। विभिन्न कारणहरूले गर्दाखेरि त्यसको आंशिक कार्यान्वयनमा त्यो गएको छ। त्यहाँ रहेका महत्त्वपूर्ण कुराहरू जुन हाम्रो बाचा पत्रको स्पिरिटसँग पनि मिल्छ, त्यसलाई हामी इमिडिएटली एक्सन प्लान बनाएर अगाडि जान्छौँ। अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ।
21 फागुनमा भएको आम निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको एकल र बलियो सरकार बन्ने भएको छ। चुनावमा जाँदा राजसपाले 5 देखि 7 वर्षमा अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर हाराहारी पुर्याउने भनेको छ, जसका लागि लगातार उच्च आर्थिक वृद्धि दर चाहिन्छ। राजसपाले अर्थतन्त्र उकास्नका लागि मिसन मोडमा काम गर्ने जनाएको छ। बाचापत्रमा स्थिर मूल्यमा वार्षिक कम्तीमा 7% आर्थिक वृद्धि हासिल गर्ने र 5 देखि 7 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय $3000 करिब 4 लाख रुपैयाँ पुर्याउने लक्ष्य राखिएको छ। यस्ता लक्ष्य प्राप्त गर्न वर्ष 2082 को अवस्थाले चुनौतीपूर्ण देखिएको छ।
स्वास्थ्य क्षेत्रमा 2082मा केही संरचनागत विस्तार र नीतिगत पहलहरू देखाए पनि सेवा गुणस्तर, जनशक्ति अभाव र महँगीको मारबाट नागरिकले राहत पाउन सकेनन्। पूर्वाधार विस्तारको गति बढे पनि त्यसको प्रभावकारी उपयोग र समन्वय अभावले समग्र स्वास्थ्य प्रणाली अझै चुनौतीपूर्ण अवस्थामा नै रहेको देखिएको छ।
2082 साल स्वास्थ्य क्षेत्रका लागि आशा र असन्तुष्टिको मिश्रित वर्षकै रूपमा बित्यो। 2082 सालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 3 जना मन्त्री पायो। 2081 असार 31 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको रूपमा पदभार ग्रहण गरेका प्रदीप पौडेलले झण्डै 14 महिना नेतृत्व सम्हाले।
उनको कार्यकालमा स्वास्थ्य क्षेत्रको सुधारको निमित्त उनले धेरै निर्णय गरे र कार्यान्वयनमा ल्याए। 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क क्यान्सर उपचार कार्यान्वयनमा ल्याए। HPV खोप निशुल्क प्रदान गर्ने निर्णयसँगै कार्यान्वयन गरे। तर स्वास्थ्य बीमा सुधार गर्न उनले सकेनन्। अन्य नीतिगत निर्णय गर्न र स्वास्थ्य सेवा व्यवस्थित गर्न उनी असक्षम नै रहे। सरकारले स्वास्थ्य पूर्वाधार विस्तार, बीमा कार्यक्रमको विस्तार र डिजिटल सेवाको सुरुवात जस्ता सकारात्मक कदम चाल्यो। तर ती प्रयासहरू नागरिकको दैनिक स्वास्थ्य सेवामा प्रत्यक्ष रूपमा महसुस हुने गरी प्रभावकारी बन्न सकेनन्। सबैभन्दा उल्लेखनीय उपलब्धिका रूपमा देशभर स्वास्थ्य संस्थाहरूको विस्तार देखियो। संघ, प्रदेश र स्थानीय तह मार्फत नयाँ अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र तथा बर्थिङ सेन्टरहरूको स्थापना तथा स्तर उन्नति भयो। प्रदेश स्तरका अस्पतालहरूमा डायलासिस तथा क्यान्सर उपचार सेवा थपिँदा जटिल उपचारका लागि राजधानी धाउनुपर्ने बाध्यता केही हदसम्म घट्ने अपेक्षा छ। त्यस्तै डिजिटल स्वास्थ्य सेवा मार्फत पनि प्रारम्भिक प्रगति भएको छ। केही अस्पतालहरूले बिरामीको विवरण व्यवस्थापनका लागि QR code र अनलाइन प्रणाली लागू गर्न थालेका छन्। टेलिमेडिसिन सेवा विस्तार गर्ने प्रयासले दुर्गम क्षेत्रका नागरिकलाई केही सहजता प्रदान गरेको छ। स्वास्थ्य बीमामा आबद्ध जनसङ्ख्या बढ्दै गएको छ, तर बीमा दाबी भुक्तानीमा ढिलाइ, सेवा प्रदायक संस्थाहरूको असहयोग र व्यवस्थापन कमजोरीले कार्यक्रमप्रति जनविश्वास अझै कमजोर देखिएको छ। यसैबीच 2082 भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले पौडेलको मन्त्री पद गुम्यो। आन्दोलन पश्चात बनेको अन्तरिम सरकारको तर्फबाट डाक्टर सुधा गौतमले स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हालिन्। आन्दोलन पश्चात घर न घाटको बनेको मन्त्रालयलाई लयमा फर्काउन गौतमको भूमिका देखिन्छ। तर यो छोटो समयमा नीतिगत काम गर्ने तर्खर गर्दा गर्दै उनको कार्यकाल सकियो। अहिले झन्डै 2/3 मत सहितको राजसपाको सरकारकी मन्त्री निशा मेहता बनेकी छिन्। मन्त्री मेहता पनि कार्यकालको सुरुवातमै विवादित बनेकी छन्। पूर्व श्रम मन्त्री दीपक कुमार शाहले आफू मन्त्री हुँदा श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा सदस्य बनाउँदा विवादित भएर उनको पद गुमेको थियो। उक्त समय विभागीय मन्त्रीले ध्यान नपुर्याएको भन्दै सभापति रवि लामिछानेले मन्त्री मेहतालाई सचेत गराएका छन्। स्वास्थ्य क्षेत्रका गम्भीर चुनौतीहरू भने यथावत छन्। दक्ष चिकित्सक र स्वास्थ्यकर्मीको अभाव अझै समाधान हुन सकेको छैन। विशेष गरी विशेषज्ञ चिकित्सकहरू विदेश पलायन हुने क्रम रोकिएको छैन, जसले दुर्गम क्षेत्रका नागरिकलाई आधारभूत स्वास्थ्य सेवा समेत सहज रूपमा उपलब्ध हुन कठिन बनाएको छ। औषधि तथा उपचार सेवाको मूल्य वृद्धि अर्को ठूलो समस्या बनेको छ। निजी अस्पतालहरूको महँगो सेवा शुल्कले स्वास्थ्य सेवा धनी र पहुँचवालाको सीमित अधिकार जस्तै बन्न थालेको छ। रोगको प्रवृत्तिमा पनि उल्लेखनीय परिवर्तन देखिएको छ। नसर्ने रोगहरू जस्तै मधुमेह, उच्च रक्तचाप र मुटु रोग तीव्र रूपमा बढिरहेका छन्। साथै मानसिक स्वास्थ्य समस्या पनि बढ्दो चिन्ताको विषय बनेको छ। मौसमी रूपमा फैलने डेङ्गु, स्क्रब टाइफस जस्ता सरुवा रोगहरूले पनि वर्षभर स्वास्थ्य प्रणालीलाई चुनौती दिएका छन्। नीतिगत रूपमा स्वास्थ्य क्षेत्र सुधारका लागि विभिन्न योजना तथा कार्यक्रमहरू घोषणा गरिए पनि कार्यान्वयन पक्ष कमजोर देखिएको छ। संघीय संरचना अनुसार संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय अभावले धेरै योजना कागजमै सीमित हुने अवस्था देखिएको छ। वर्ष 2082 स्वास्थ्य क्षेत्रका लागि संरचना विस्तार तर गुणस्तर चुनौतीको वर्षका रूपमा स्मरणीय रहनेछ। सुधारका आधारहरू तयार भए पनि त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा नागरिकले अपेक्षित सेवा पाउन सकेनन्। समग्रमा 2082ले स्वास्थ्य क्षेत्रमा सुधारको आधार तयार पार्ने संकेत दिए पनि त्यो नागरिकले प्रत्यक्ष अनुभूति गर्ने स्तरमा पुग्न सकेन। स्वास्थ्य प्रणालीलाई प्रभावकारी, सुलभ र गुणस्तरीय बनाउन अब नीतिगत घोषणाभन्दा कार्यान्वयन, संरचनाभन्दा सेवा गुणस्तर र विस्तारभन्दा परिणाममुखी सुधारमा केन्द्रित हुनुपर्ने आवश्यकता अझ स्पष्ट बनेको छ।
बितेका वर्षहरू जस्तै 2082 साल पनि ठूला हिंसात्मक घटना भए। यस वर्ष मुलुकमा जेनजी आन्दोलनको उथलपुथलसँगै हत्या, सुरक्षाकर्मीका हात हतियार लुटपाट, जेल ब्रेक, बलात्कार, ठगीका अपराध जस्तै अन्य घटना भए। दुई दिने जेनजी प्रदर्शनमा सरकारको अत्यधिक दमनले 76 जनाको मृत्युदेखि क्रूर बलात्कार, किशोरीहरूको अवैध डिम्ब कारोबार र वर्षको अन्त्यतिर दाजुभाइ हत्या प्रकरणले सबैलाई स्तब्ध बनायो। यस्तै अनलाइन ठगी, ब्याङ्किङ कसुर जस्ता घटनामा पनि यस वर्ष झनै बढोत्तरी भएको छ।
विदाई हुन लागेको 2082 सालमा हिंसात्मक युवा आन्दोलनदेखि क्रूर हत्या, बलात्कार जस्ता घटना भए। 2082 साल भदौ 23 र 24 को युवा आन्दोलन विद्रोह साबित भयो। त्यही आन्दोलनमा सरकारको अत्यधिक दमनबाट 76 जनाले ज्यान गुमाए भने 2600 भन्दा बढी अङ्गभङ्ग भए। जेनजी आन्दोलनका नाममा संसद भवन, सिंहदरबारदेखि सर्वोच्च अदालत समेत आगजनीबाट ध्वस्त बनाइए। यस्तै आन्दोलनका नाममा 3 प्रहरीलाई प्रदर्शनकारीको आक्रोशित भिडले कुटपिट गरी हत्या गरे। सुरक्षाकर्मीबाटै 1200 को हाराहारीमा हात हतियार लुटपाट तथा चोरी भए। त्यति मात्र होइन, आन्दोलनकै नाममा जेल ब्रेक गर्दै 10,000 भन्दा बढी कैदी बन्दी भागे, जसमा जघन्य अपराध तथा हत्या, लुटपाट, गुण्डा नाइकेदेखि सहकारी ठगी, बैंकिङ कसुरमा सजाय भोगिरहेका थिए।
सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई पूर्ण क्रियाशीलताको आधारमा हामीले अधिकांश त्यस्ता व्यक्तिहरू जो जेनजी आन्दोलनको क्रममा फरार कैदीबन्दी थुनुवाहरू वा त्यस्तो अवस्थामा लुटिएका वा हराएका हतियारहरू हामीले बरामद गरिसकेका अवस्थाहरू थियो छ। र त्यसमा हाम्रो निरन्तर रूपमा त्यो चुनावको समयमा पनि हाम्रा सम्पूर्ण प्रहरी कर्मचारीहरू त्यसमा क्रियाशील रहेका र ती जो फरार व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको जुन घर ठेगाना समेतमा चाहिँ एड्रेसहरू, उहाँको वतनहरू लिएर फोटोहरू लिएर जुन प्रहरीहरूले काम गरेको छ त्यसले पनि एउटा चाहिँ राम्रो सन्देश गएको र हामी त्यसमा सफल भएको अवस्थाहरू पनि थियो। तिनीहरूको उहाँ त्यो अवस्थामा पनि हामीले जुन सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई एउटा लक्ष्यको रूपमा, एउटा चाहिँ यसलाई अभियानको रूपमा जुन लगियो, सादा पोसाकमा प्रहरी परिचालन गरियो।
भागेका कैदी बन्दी मध्ये अहिले केही पक्राउ र फिर्ता भए पनि अझै 2000 भन्दा बढी फरार नै छन्। उक्त आन्दोलनमा राज्यतर्फबाट भएको दमन ठहरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तथा तत्कालीन गृहमन्त्री रमेश लेखाउ पक्राउ परेर अहिले हाजिरी जमानीमा छुटेका छन्। सामाजिक सञ्जाल हुँदै जन्मिएको युवाको विद्रोहले सडक हुँदै अहिले देशलाई फरक राजनीतिक परिस्थितिमा डोर्याइरहेको छ। यसै वर्ष किशोरी नाबालिकाहरूको डिम्ब कारोबारको घटनाले समाजमा वर्षौंदेखि चल्दै आएको गुपचुप घटनाको उजागर भयो। दुई नाबालिग किशोरीहरूको उजुरी पश्चात फर्टिलिटी सेन्टरहरूमा ठूलै गिरोहले नाबालिगहरू ओसार पसार गर्दै डिम्ब कारोबारको घटना बाहिर आए पनि पर्याप्त कानून नभएकै कारण आरोपितहरू कारबाहीको दायराबाट बाहिर छन्। उक्त घटनामा महान्यायाधिवक्ताको पदीय दुरुपयोगले मुद्दा नै नचल्ने निर्णय गरेपछि आलोचनाको विषय बनेको थियो। अन्य वर्ष जस्तै यस वर्ष पनि बलात्कारका घटना दोहोरिए। 23 फागुनमा सुर्खेत गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भएकी 16 वर्षीय इनिसा विक ट्युसन पढ्न घरबाट निस्किएकी बेला क्रूर बलात्कारको शिकार बनिन्। उनको बलात्कारको आरोपमा प्रेमी सहित मुद्दा चलाइएको छ। यस्तै पुस 9 गते सिन्धुलीको कमलामाई नगरपालिका 4 धुरा बजारमा पेट्रोल छर्के आगो लगाएर बुहारीको हत्या भयो। हत्या संलग्न आरोपमा सासू र नन्दलाई प्रहरीले पक्राउ गरेका थिए। पेट्रोल र मट्टीतेल छर्केर आगो लगाउँदा बुहारी 32 वर्षीय सुशीला बमजनको घटनास्थलमै मृत्यु भएको थियो।
हामीले नेपालको संविधानमा परिवर्तन गर्न संविधान संशोधन गर्ने विशेष किसिमको प्रावधान छ। त्यो प्रावधान अनुसार गएर संविधान संशोधन गरेर मृत्युदण्ड हुने गरी कानुन बनाउन त पाइएला एकछिनको लागि। तर के छ भने यसमा कम्प्लिकेसन भने नेपाल चाहिँ विभिन्न किसिमको इन्टरनेसनल ट्रिटीहरूलाई चाहिँ रेटिफाइड गरिसकेको अवस्था छ। जस्तै आइसिसिपिआरमा लाई चाहिँ नेपालले रेटिफाइड गरिसकेको अवस्था छ र यो कानुनलाई रेटिफाइड गर्नु, यो कन्भेन्सनलाई रेटिफाइड गर्नु भनेको चाहिँ के हो भने नेपालले चाहिँ आगामी दिनहरूमा कुनै पनि किसिमको मृत्युदण्ड हुने गरी सजाय गर्न चाहिँ गर्नबाट वञ्चित हुने अथवा चाहिँ त्यो शर्तलाई पालना गरेर कानुन बनाएको अवस्थामा नेपालको केसमा भनिरहनु पर्दा मृत्युदण्ड हुने गरी सजाय बनाउन चाहिँ लगभग लगभग असम्भवै जस्तो देख्छु म चाहिँ।
यसै वर्षको अन्तिममा यसै महिना ललितपुर पाटनमा भएको दाजुभाइ हत्या प्रकरणले सिंगो समाजकै सुरक्षामाथि प्रश्न उठाएको छ। प्रहरीका प्रारम्भिक अनुसन्धानमा गलत नम्बर डायल भई विवाद बढ्दा पाटन कृष्ण मन्दिरमा चैत 25 गते वाद विवाद तथा झगडा पश्चात छुरा प्रहारपछि दाजुभाइको हत्या भएको थियो। उक्त घटनामा छुरा प्रहार गर्ने व्यक्तिसहित 4 जना प्रहरी हिरासतमा छन् भने प्रहरीले अनुसन्धान जारी राखेको छ। यसै उक्त दिन नै कास्की पोखराकी मालेपाटन बस्दै आएकी 42 वर्षीय सृजना पौडेलको खुकुरी प्रहार गरी विभत्स हत्या भएको थियो। उनको हत्यामा संलग्न भान्जा नाता पर्ने र उनका साथीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै वर्ष 2082 मा क्रूर हत्या, बलात्कार, बैंकिङ कसुर, सहकारी ठगीका कैयौं उजुरी सहित फेक रेस्क्यू सम्मका घटनामा संलग्नहरू पक्राउ परेका छन्। यस्तै लागु औषध ओसार पसार, मानव तस्करीका अपराध पनि बढेका छन्।
आज 2082 सालको अन्तिम दिन, 2082 को विदाई र नयाँ वर्ष 2083 को स्वागतका लागि देश विदेशमा रहेका नेपालीहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। आपसमा शुभकामना आदान प्रदान, साङ्गीतिक कार्यक्रम लगायत भेटघाट र मनोरञ्जनात्मक कार्यक्रम गरेर रमाइलो गरिँदैछ। होटल रेस्टुरेन्टमा विशेष सजावट गरिएको छ भने कतिपय होटलहरू अग्रिम बुकिङ गरिएको छ। नयाँ वर्षको लागि मानिसहरू भ्रमणका लागि एक ठाउँबाट अर्को ठाउँ पनि गइरहेका छन्। इन्धनको समस्याले केही झन्झट भएको सर्वसाधारणको गुनासो छ। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा अन्तर्गत तालाकुवा स्थित कुम्हाले टोलमा हात नभएको लिङ्गो ठड्याइएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठाउन उक्त लिङ्गोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। प्रत्येक वर्ष चैत मसान्तका दिन लिङ्गो ठड्याउने र वैशाख 5 गतेका दिन ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा छ। संस्कृतिविदहरूका अनुसार राज्य र स्थानीय प्रजापति समुदाय बीच मनमुटाव भएपछि मल्लकालमा नै राज्यद्वारा उभ्याइने लिङ्गो भन्दा पहिला नै स्थानीयद्वारा हात नभएको लिङ्गो उभ्याउने प्रचलन सुरु भएको हो। हात नभएको लिङ्गो ढालेपछि बिस्केट जात्राको अन्त्य हुने भएकाले पनि नेवार समुदायमा यो लिङ्गो उभ्याउनुको ठूलो महत्त्व रहेको संस्कृतिविदहरूको भनाइ छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेको छ। सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको सम्पत्ति विवरण सार्वजनिक हुनु सकारात्मक कदम मानिन्छ, तर सार्वजनिक विवरणको सूक्ष्म विश्लेषण गर्दा केही गम्भीर प्रश्नहरू पनि उठेका छन्। पारदर्शिताका हिसाबले भने सरकारको कामलाई उदाहरणीय मान्न सकिन्छ। हेरौँ मन्त्रीहरूको सम्पत्ति विवरण। नाम बालेन्द्र शाह, पद प्रधानमन्त्री, उमेर 36 वर्ष, नगद 1 करोड 46 लाख रुपैयाँ ब्याङ्कमा, सुन 190 तोला पत्नी सबिना काफ्लेको नाममा, जग्गा काठमाडौँमा 5 आना जग्गा र धनुषामा 1.2 बिघा, महोत्तरीमा 9 बिघा, आम्दानीको स्रोत सामाजिक सञ्जाल। नाम सुधन गुरुङ, पद गृहमन्त्री, उमेर 38 वर्ष, सुन 89 तोला, जग्गा धनकुटामा 19 रोपनी 15 आना, पिताको नाममा चितवनमा 30 कट्ठा, बाजेको नाममा गोर्खामा 221 रोपनी, सेयर बजारमा लगानी 4 करोड 31 लाख, आम्दानीको स्रोत व्यवसाय र पैतृक। नाम डाक्टर स्वर्णिम वाग्ले, पद अर्थमन्त्री, उमेर 51 वर्ष, नगद 1 करोड 90 लाख, सुन 45 तोला, घर सानेपामा अपार्टमेन्ट 2 करोड, ललितपुरको अपार्टमेन्ट 5 करोड, काभ्रेको अपार्टमेन्ट 3.75 करोड, तनहु 2 करोडको घर, जग्गा घरसँग सम्बन्धित, सेयर बजारमा लगानी 3 करोड, गाडी 94 लाखको मूल्य, ऋण 3 करोड 50 लाख, आम्दानीको स्रोत वैदेशिक रोजगारी। नाम शिशिर खनाल, पद परराष्ट्र मन्त्री, उमेर 47 वर्ष, नगद 13 लाख, सुन 22 तोला, घर बुबाको नाममा काठमाडौँमा 6 आना, जग्गा तनहु नवलपुर नेपालगञ्ज 28 रोपनी 2 कट्ठा, सेयर बजारमा लगानी विभिन्न कम्पनीमा, आम्दानीको स्रोत पारिवारिक र व्यवसाय। नाम विराज भक्त श्रेष्ठ, पद ऊर्जा मन्त्री, उमेर 44 वर्ष, नगद 64 लाख, सुन 15 तोला, चाँदी 50 तोला, सेयर बजारमा लगानी 1 करोड 45 लाख, गाडी, कार र स्कुटर, आम्दानीको स्रोत पैतृक र व्यवसाय। नाम सोभिता गौतम, पद कानुन मन्त्री, उमेर 30 वर्ष, नगद 10 लाख 50 हजार, सुन 15 तोला, चाँदी 9 तोला, घर काठमाडौँ र चितवनमा, जग्गा घर भएकै ठाउँमा, गाडी 2वटा ऋणमा, ऋण राष्ट्रिय वाणिज्य ब्याङ्कमा 20 लाख, एभरेस्ट ब्याङ्कमा 25 लाख, श्रीमानको ऋण 95 लाख, आम्दानीको स्रोत तलब र ऋण। नाम सीतावादी, पद महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, उमेर 30 वर्ष, नगद 15 लाख ब्याङ्कमा, सुन 18 तोला, चाँदी 15 तोला, जग्गा सुर्खेतमा 89.65 वर्ग मिटर, गाडी स्कुटर, पशु चौपाया 20 कुखुरा 1 कुकुर, सेयर 5600 कित्ता, आम्दानी स्रोत तलब र परिवार। नाम सुनिल लम्साल, पद भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास, उमेर 35 वर्ष, नगद 90 लाख, सुन 30 तोला, चाँदी 50 तोला, घर रूपन्देहीमा, जग्गा नवलपरासीमा 10 कट्ठा 15 धुर र स्याङ्जामा 29 रोपनी, आम्दानी स्रोत परिवार र कृषि। नाम प्रतिभा रावल, पद संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, उमेर 32 वर्ष, नगद 24 लाख, सुन 25 तोला, जग्गा काठमाडौँमा 5 आना र बारामा 10 धुर, गाडी 44 लाख रुपैयाँको, ऋण 20 लाख, आम्दानीको स्रोत श्रीमानको आय। नाम सस्मित पोखरेल, पद शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्री, उमेर 29 वर्ष, नगद 4 करोड 47 लाख, सुन 25 तोला, चाँदी 100 तोला, घर काठमाडौँ, मोरङ, ललितपुर, जग्गा विभिन्न ठाउँ, सेयर 30 लाख, गाडी 2 वटा, ऋण 75 लाख, कुल सम्पत्ति 24 करोड, आम्दानीको स्रोत परिवार र लगानी। नाम गीता चौधरी, पद कृषि तथा पशुपक्षी विकास मन्त्री, उमेर 33 वर्ष, नगद 1 लाख, सुन 5 तोला, चाँदी 100 तोला, गाडी 2 स्कुटर, पशु चौपाया 2 बाख्रा 10 कुखुरा, ऋण स्कुटर ऋणमा, आम्दानी स्रोत सो आर्जन। नाम गौरी कुमारी यादव, पद उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, उमेर 54 वर्ष, नगद ब्याङ्कहरूमा 10 लाख, सुन 180 तोला, चाँदी 2 किलो, घर काठमाडौँमा 3 तले, जग्गा काठमाडौँ र महोत्तरीमा, सेयर 3 करोड 38 लाख, गाडी 57 लाख, ऋण 1 करोड 60 लाख, आम्दानीको स्रोत व्यवसाय र भाडा। नाम खडकराज पौडेल, पद संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, उमेर 46 वर्ष, नगद 20 लाख, घर पोखरामा 2 करोड 60 लाख मूल्य पर्ने, जग्गा आमाको नाममा, सेयर विभिन्न कम्पनीमा, ऋण 1 करोड 40 लाख, आम्दानीको स्रोत लगानी। नाम रामजी यादव, पद श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, उमेर 30 वर्ष, नगद 70 लाख, सुन 80 तोला, चाँदी 150 तोला, घर सप्तरीको राजविराजमा, जग्गा सप्तरीको राजविराजमा 1 बिघा, आम्दानीको स्रोत पैतृक र व्यवसाय। नाम डाक्टर विक्रम तिमल्सिना, पद संचार तथा सूचना प्रविधि मन्त्री, उमेर 43 वर्ष, नगद 10 लाख, सुन 5 तोला, चाँदी 10 तोला, घर नागार्जुनमा, ऋण छैन, 48 लाख सापटी दिएको, आम्दानी स्रोत तलब र लगानी। नाम निशा मेहता, पद स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, उमेर 38 वर्ष, नगद 17 लाख, सुन 30 तोला, चाँदी 50 तोला, जग्गा किर्तिपुरमा 7 आना, आम्दानीको स्रोत परिवार। सार्वजनिक पदाधिकारीको सम्पत्ति विवरण सम्बन्धी कानुनी व्यवस्थालाई भ्रष्टाचार निवारण ऐन 2059 ले निर्देशित गरेको छ। ऐनको दफा 50 ले सम्पत्ति विवरण बुझाउने प्रक्रिया र समय सीमाका बारेमा स्पष्ट व्यवस्था गरेको छ। ऐनको उपदफा 1 अनुसार सार्वजनिक पद धारण गरेको 60 दिनभित्र र त्यसपछि प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोतको अद्यावधिक विवरण तोकिएको निकायमा अनिवार्य पेश गर्नुपर्ने व्यवस्था छ। विगतमा विवरण पेश गरे पनि नागरिक सामु सार्वजनिक गर्न आनाकानी गर्दथे। सुशासनको नारा दिएर उदाएको रासोपा नेतृत्वका सरकारका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्नुलाई सकारात्मक रूपमा लिइएको छ। तर कतिपय मन्त्रीको सम्पत्ति विवरणले नागरिकलाई आश्चर्यचकित बनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा मनाइने विशु पर्वका लागि भारतबाट घर फर्किने नेपालीको सीमा नाकामा भिड लागेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा वैशाख 1 गते विशु पर्व धुमधामका साथ मनाउने गरिन्छ। यतिबेला भारतमा रोजगारी र अध्ययनका लागि गएका नेपालीहरू घर फर्किन थालेका छन्। कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाकामा दैनिक ठूलो संख्यामा नेपालीहरूको आवागमनले सीमा क्षेत्रमा चाप बढेको छ। सुदूरपश्चिमका स्थानीयले विशु पर्वलाई परिवारसँगै गाउँमै मनाउने गर्दछन्। अधिकांश नेपालीले कामका कारण दशैं तिहार भारतमै मनाउने गरे पनि विशु पर्व प्राय परिवारसँगै गाउँमै मनाउने गर्दछन्। रोजगारीमा गएकाहरूले विगतका वर्षहरूमा जस्तै यसपटक पनि मौलिक ढङ्गले विशु पर्व मनाउन उत्साहित छन्। भारतमा काम गरिरहेका धेरै नेपालीहरू 7 महिनादेखि 1 वर्षको अन्तरालमै घर फर्किन थालेका छन्। तर सीमा नाकामा भने पुरानै समस्याले यात्रुहरूलाई सास्ती दिएको छ। यात्रीहरूले लामो लाइन, घन्टौं कुर्नुपर्ने अवस्था र अनावश्यक चेक जाँचका कारण आवागमन सहज नभएको गुनासो गरेका छन्।
विशु पर्वको अवसरमा पहाडी गाउँहरूमा पनि चहल पहल बढेको छ। पर्वको अवसरमा घर आँगन सफा गर्ने, लितपोत गर्ने र परम्परागत परिकार बनाउने काम तीव्र बनेको छ। सुख, शान्ति र समृद्धिको कामना गर्दै सपरिवार जम्मा भएर विशु पर्व मनाउने गर्दछन्। विशुका अवसरमा देउडा खेल, गीत सङ्गीत र सिस्नु लगाउने परम्पराले पर्वलाई विशेष बनाउँछ। यसले समुदाय बीच एकता बढाउनुका साथै सांस्कृतिक पहिचान संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। पछिल्लो समय तराई क्षेत्रमा समेत विशु पर्व मनाउने चलन विस्तार हुँदै गएको छ। सिराहाको लाहान स्थित ऐतिहासिक तथा धार्मिक स्थल सलहेस फुलबारीमा नयाँ वर्षको चहल पहल बढेको छ। हरेक वर्ष वैशाख 1 गते आयोजना हुने प्रसिद्ध मेलाको तयारीसँगै भारतबाट आउने श्रद्धालुहरूको समेत घुइँचो लाग्न थालेको छ। विशेष गरी नयाँ वर्षकै दिन मात्र फुल्ने विश्वास गरिएको माला आकारको सुनाखरी फूल हेर्न तथा पूजा अर्चना गर्न नेपाल र भारतका विभिन्न स्थानबाट भक्तजनहरू पुग्ने गर्दछन्। मेला व्यवस्थापन समितिका अनुसार मन्दिर अगाडि रहेको हारमको रुखमा यस वर्ष पनि सुनाखरी फूल फुल्न थालेको छ। करिब 9 बिघा क्षेत्रफलमा फैलिएको फुलबारीमा अहिले नै श्रद्धालुहरू दिनरात बस्न थालेका छन्। रुखमुनि पाल टाँगेर बास बस्ने क्रम समेत बढ्दो छ, तर बढ्दो भिडसँगै पूर्वाधार अभावको समस्या पनि देखिएको छ। विशेष गरी धर्मशालाको अभावका कारण भक्तजनहरूलाई असुविधा भइरहेको स्थानीयहरूले जनाएका छन्। लोकगाथा अनुसार महिसोथा सिराहामा जन्मिएका लोकनायक राजा सलहेस र उनकी प्रेमिका मालिनीको प्रेमसँग जोडिएको यस फुलबारीलाई विशेष धार्मिक महत्त्व दिइन्छ। सुनाखरी फुललाई उनीहरूको प्रेमको प्रतीकका रूपमा लिइन्छ। 14औं शताब्दीको वीर तथा लोकनायक राजा सलहेसको सम्झनामा आयोजना हुने यो मेला तराई क्षेत्रका पासवान समुदायका लागि विशेष आस्थाको केन्द्र हो। यहाँ पूजा गर्दा सन्तान प्राप्ति तथा रोगबाट मुक्ति पाइने जनविश्वास छ। सरकारले यस क्षेत्रलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा सूचीकृत गरे पनि आवश्यक विकास र पूर्वाधार विस्तारमा भने अपेक्षित प्रगति हुन सकेको छैन। सरकारवालाहरूले एकीकृत गुरु योजना बनाएर काम गर्न सके सलहेस फुलबारीलाई उत्कृष्ट धार्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सकिने बताएका छन्। विगतमा सबैभन्दा सस्तो फलका रूपमा चिनिने केराको मूल्य वृद्धि हुँदै गएपछि स्थानीय उपभोक्ता मारमा परेका छन्। केही महिना अघि नेपालमा केरा प्रति किलो 40 देखि 50 रुपैयाँमा पाइन्थ्यो, तर पछिल्लो समय केराको मूल्य बढेर 100 देखि 120 रुपैयाँ पुगेको छ। व्यवसायीका अनुसार नेपालमा केरा आयात गर्नका लागि पेस्ट रिस्क एनालिसिस टेस्ट अनिवार्य गरिएको छ, तर उक्त टेस्ट दिल्लीमा मात्र हुने गरेको छ। प्लान्ट क्वारेन्टिन कार्यालय कृष्णनगरका अनुसार 6 महिना 2 गतेदेखि कुनै पनि नाकाबाट प्लान्ट क्वारेन्टिनको अनुमति नदिने गरी केन्द्रबाट परिपत्र जारी गरिएको छ। यसका कारण विगत 4 महिनादेखि केरा आयातमा समस्या देखिएको हो। कार्यालयका सूचना अधिकारी मयङ्क कुमार कर्णका अनुसार कीट जोखिम विश्लेषण पूरा नभएसम्म केरा नेपाल भित्रिन नपाउने व्यवस्था गरिएको छ।
हाम्रोमा विगत पुस महिनादेखि यहाँ केरा आएको छैन। पुसको मध्यबाट केरा नआउने कारण चाहिँ विशेष गरी के हो भने हाम्रो कारणले भन्दा पनि प्लान्ट क्वारेन्टाइन कार्यालयले उसको लागि जुन आवश्यक मापदण्ड र केराको परीक्षण गर्नुपर्ने हुन्छ, त्यसको लागि भारतबाट जारी हुने फाइटोसानिटरी सर्टिफिकेट बर्नीबाट जारी नहुने र त्यो कागज चाहिँ दिल्लीबाट मात्रै जारी हुने भएकोले त्यो नलागेको भन्ने बुझिन आएको छ। यसको बारेमा विस्तृत जानकारी चाहिँ प्लान्ट क्वारेन्टाइन कार्यालयमै बाट सोद्धाखेरि चाहिँ उपयुक्त हुन्छ। तर हाम्रोबाट चाहिँ जाँचपास नगर्ने भन्ने कुनै परिपत्र त्यस्तो छैन। यदि प्लान्ट क्वारेन्टाइन कार्यालयले त्यसको लागि अनुमति दिन्छ भने हामी जाँचपास गर्न अहिले पनि सक्षम छौँ।
सिमानाको फाइदा उठाउँदै गैर व्यवसायीहरूले अवैध रूपमा केरा भित्र्याइरहेका कारण राज्यले दैनिक लाखौं रुपैयाँ राजस्व गुमाउनु परेको छ। वैधानिक आयात रोकिँदा सीमामा हुने विषादी चेक जाँच र क्वारेन्टिन परीक्षण समेत नभएकाले उपभोक्ताको स्वास्थ्य झन जोखिममा परेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्त थैलीमा रहेको ढुङ्गा निकालिएको छ। डाक्टर पलेश्वा जोशी लाखे नेतृत्वको टोलीले ओलीको शल्यक्रिया गरेर पित्त थैलीमा रहेको ढुङ्गा निकालेको हो। शल्यक्रियामा संलग्न चिकित्सकका अनुसार शल्यक्रिया सकिएसँगै ओलीलाई आईसीयूमा सारिएको छ।
पित्त थैलीमा रहेको ढुङ्गा 22 mm को रहेको चिकित्सकहरूले बताएका छन्। नयाँ सरकार गठन भएको भोलिपल्ट नै ओलीलाई जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ गरिएको थियो। पक्राउ परेको दिनदेखि नै उनी त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। ओलीको गिरफ्तारी लगत्तै ओलीकी पत्नी राधिका गैर कानुनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। सर्वोच्च अदालतले चैत 23 गते बेलुकी पूर्व प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धान 26 चैत बिहिबारभित्र टुङ्ग्याउन आदेश दिएको थियो। सर्वोच्चले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा शर्तसहित छाड्न आदेश दिएको थियो। सोही अनुसार प्रहरीले ओलीलाई अस्पतालबाट पत्नी राधिका शाक्यको जिम्मा लगाएको थियो। थुना मुक्त भए पनि शल्यक्रिया गर्नुपर्ने भएकाले उनी अस्पतालमै थिए। वाणिज्य ब्याङ्कहरूले वैशाख महिनाका लागि पनि ब्याजदर केही घटाएका छन्। उच्च तरलता तथा न्यून कर्जा प्रवाहको अवस्थासँगै ब्याङ्कहरूको ब्याजदर अत्यधिक घटिसकेको छ। ब्याङ्कहरूले हरेक महिनाको मसान्तका दिन अर्को महिनाको लागि ब्याजदर सूची सार्वजनिक गर्दै आएका छन्। चैतको तुलनामा वैशाखमा 7 ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन् भने 13ले स्थिर राखेका छन्। चैतको तुलनामा वैशाखमा ब्याजदर घटाएका ब्याङ्कमा एभरेस्ट, हिमालयन, कुमारी, एनआइसी एसिया, राष्ट्रिय वाणिज्य, सिद्धार्थ र स्ट्यान्डर्ड चार्टर्ड रहेका छन्। त्यस्तै स्थिर राखेकामा Krishi Vikas, Citizens Global, IME, Nepal Investment, Mega, Laxmi Sunrise, Machhapuchhre, Nabil Nepal, NMB, SBI, Prime Commercial, Prabhu र सानीमा रहेका छन्। व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घट्दा बचत तथा संस्थागत मुद्दतीको ब्याज पनि घट्न जान्छ। जब निक्षेपको ब्याजदर घट्छ त्यसले आधार दर घट्न गई कर्जाको ब्याजदर स्वतः घट्छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर वैशाखमा 5% कायम रहेको छ। एनएमबी ब्याङ्कले व्यक्तिगत मुद्दतीमा सबैभन्दा धेरै 5% ब्याजदर तय गरेको छ, तर यो ब्याजदर 5 वर्ष वा सोभन्दा माथिको अवधिका लागि मात्रै हो। अरू सबै ब्याङ्कको व्यक्तिगत मुद्दतीमा दिने अधिकतम ब्याजदर 5% भन्दा तल रहेको छ। छोटो अवधिका लागि मुद्दती निक्षेपमा न्यून र लामो अवधिका लागि केही बढी ब्याजदर ब्याङ्कले दिँदै आएका छन्। व्यक्तिगत मुद्दतीमा ब्याङ्कहरूले तोकेको अधिकतम ब्याजदर पनि लामो अवधिको हो। ब्याङ्कहरूमा लगानी योग्य रकम पर्याप्त रहेको तथा कर्जा प्रवाह हुन नसक्दा ब्याजदर घटिरहेको छ। राष्ट्र ब्याङ्कले पछिल्लो समय लामो अवधिका लागि समेत तरलता खिचिरहेको छ। राष्ट्र ब्याङ्कले वित्तीय प्रणालीको तरलता अवस्था र अन्तर ब्याङ्क ब्याजदर व्यवस्थापनका लागि बोन्ड, स्थायी निक्षेप सुविधा लगायत उपकरण मार्फत ब्याङ्कको पैसा खिच्दै आएको छ। युरोपेली संघ EU नीतिको कडा आलोचक मानिने हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले 16 वर्षपछि सत्ता गुमाएका छन्। निर्वाचनमा हंगेरीका नागरिकले ऐतिहासिक रूपमा मतदान गर्दै युरोपेली संघको पक्षमा वकालत गर्ने मध्य दक्षिणपन्थी नेता पिटर म्याग्यारलाई अत्यधिक मत दिएका हुन्। देशको सुस्त अर्थतन्त्र र बढ्दो महँगीका कारण 62 वर्षीय ओर्बानको राष्ट्रवादी फिडेज पार्टीले म्याग्यारको युरोप समर्थक टिसा पार्टीसँग नमिठो हार बेहोर्नु परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लगायत शीर्ष युरोपेली अनुदारवादी नेताहरूको समर्थन पाए पनि ओर्बान आफ्नो सत्ता जोगाउन असफल भएका छन्। शीत युद्धकालका एक प्रखर कम्युनिस्ट विरोधी युवा नेता ओर्बान युरोपेली संघभित्र सबैभन्दा लामो समयसम्म सत्तामा रहने नेता हुन्। समर्थकहरूका लागि उनी एक देशभक्त नायक हुन् भने स्वदेश तथा विदेशका आलोचकहरूले उनलाई हंगेरीलाई अधिनायकवादी बाटोमा डोहोर्याएको आरोप लगाउँदै आएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्व युद्धको क्रममा इरानलाई सैन्य सहयोग गरे अमेरिका भित्रिने चिनिया सामानमा नयाँ थप कर लगाउने चेतावनी आइतबार दिएका छन्। इरान विरुद्धको युद्धका कारण आफ्ना चिनिया समकक्षी सी जिनपिङसँगको शिखर वार्तामा ढिलाइ भएको तर आफू अर्को महिना बेइजिङ जाने समेत उनले स्पष्ट पारे। चीनले इरानलाई हतियार पठाउन लागेको भनेर अमेरिकी खुफिया संस्थाको हवाला दिँदै केही सञ्चार माध्यमले समाचार लेखेका छन्। चीनले केही विमान खसाल्न मिल्ने रकेट सहित एयर डिफेन्समा प्रयोग हुने हतियार केही हप्तामै इरान पुग्ने गरी पठाएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। यसबारे अमेरिकी समाचार संस्था CNN ले ट्रम्पलाई सोधेको थियो। अब खेलकुद समाचार।
नेपालको घरेलु क्रिकेट इतिहासमै आजको दिन असाधारण बन्यो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा जारी प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय प्रतियोगिता पीएम कपमा सोमबार एकै दिन कीर्तिमानहरूको वर्षा भयो। मैदानमा ब्याटरहरूको वर्चस्व यति जबरजस्त देखियो कि दर्शक मात्र होइन, क्रिकेट विश्लेषकहरू समेत अचम्मित भए। प्राविधिक कारणले यो रिपोर्ट प्रस्तुत गर्न सकिएन। अब बाँकी प्रसङ्ग। रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीले इन्डियन प्रिमियर लिगमा मुम्बई इन्डियन्सलाई 18 रनले पराजित गरेको छ। आरसीबीले उत्कृष्ट ब्याटिङ र सन्तुलित बलिङको प्रदर्शन गर्दै महत्त्वपूर्ण जित निकालेको हो। पहिले ब्याटिङ गरेको आरसीबीले 20 ओभरमा 4 विकेट गुमाएर 240 रनको विशाल योगफल तयार पार्यो। टोलीको ठूलो स्कोर बनाउन फिल सल्ट र रजत पाटीदारले महत्त्वपूर्ण योगदान गरे। सल्टले 36 बलमा समान 6 छक्का र चौका सहित 78 रन बनाए। त्यसपछि ब्याटिङ गरेका पाटीदारले 20 बलमा 5 छक्का र 4 चौका सहित 53 रनको आक्रामक इनिङ्स खेले। त्यसअघि विराट कोहलीले 38 बलमा 50 रन बनाएर टोलीलाई मजबुत सुरुवात दिलाए। 241 रनको लक्ष्य पछ्याएको मुम्बईले पनि राम्रो सुरुवात गरे पनि अन्तिमसम्म गति कायम राख्न सकेन। टोलीले 20 ओभरमा 5 विकेट गुमाएर 222 रन मात्र बनाउन सक्यो। मुम्बईका लागि सेर्फेन रदरफोर्डले 31 बलमा 9 छक्का र 1 चौका सहित अभिजित 71 रन बनाए। हार्दिकले 22 बलमा 6 चौका र 1 छक्का सहित 40 रन जोडे। आज सनराइजर्स हैदराबाद र राजस्थान बीच खेल हुनेछ। म्यान्चेस्टर सिटीले चेल्सीमाथि शानदार जित निकाल्दै प्रिमियर लिगको उपाधि दौड थप रोमाञ्चक बनाएको छ। आर्सेनलले अझै एक खेल कम खेलेको छ। पहिलो हाफमा सिटीले खासै प्रभाव जमाउन सकेन। दोस्रो हाफ सुरु भएपछि सिटीले खेलमा दबाव बढायो। खेलको 51 मिनटमा ओराइलीले हेडर गोल गर्दै सिटीलाई अग्रता दिलाए। त्यसको 6 मिनटपछि मार्क केहीले गोल गर्दै सिटीको अग्रता 2-0 बनाए। 68 मिनटमा जेरेमी डोकुले उत्कृष्ट गोल गर्दै सिटीको जित निश्चित। छैटौं स्थानमा अर्को खेलमा नटिङ्गम फरेस्ट र एस्टन भिल्लाले 1-1 गोलको बराबरी खेलेका छन्। क्रिस्टल प्यालेसले न्यूकासल युनाइटेडलाई 2-1 ले पराजित गरेको छ। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसमा कार्यवाहक सभापतिको हैसियतमा नेता खड्काद्वारा पुनः वक्तव्य जारी। कुनै नेताको लहरमा भाषणबाट क्रियाशील सदस्यता खारेज नहुने जिकिर। सम्पत्ति विवरण सार्वजनिक भएपछि मन्त्रीहरूको चौतर्फी आलोचना। तोलाका तोला सुन भेटिएपछि सर्वसाधारण समेत चकित, मन्त्रीहरू आ आफ्नो बचावमा। आज 2082 सालको अन्तिम दिन। राजनीतिक, आर्थिक, स्वास्थ्य तथा सुरक्षाका दृष्टिले 82 साल निकै उतार चढावपूर्ण। जनअपेक्षा पूरा गर्न सरकारलाई चुनौती। नयाँ वर्ष 2083 को स्वागतका लागि विभिन्न कार्यक्रम गरिँदै भक्तपुरमा विस्का जात्रा, सुदूरपश्चिममा विशु पर्वको तयारी, तराईमा नयाँ वर्षको चहल पहल। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा आज एकै दिन कीर्तिमानको वर्षा। आसिफले दोहोरो शतक बनाउँदा विनोदको नाममा सबैभन्दा बढी शतक। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।